दर्शकवृन्द, धार्मिक नगरी जनकपुरधाम राजा जनकको राज्य भनेर स्थापित मूल्य मान्यताको संरक्षण र जगेर्नामा जुटेको छ। जनकपुर सीता माताको माइती र भगवान श्रीरामको ससुराली यतिखेर ऐतिहासिक पहिचानमा डुबेको छ। जनकपुरधामको महत्व सँगसँगै गंगा आरती धार्मिक पर्यटनको आकर्षणको केन्द्र बनिरहेको छ। भारतदेखि जनकपुरधामको आरती हेर्न श्रद्धालुहरू हरेक दिन आउने गर्दछन्। अब हामी तपाईहरूलाई एकैछिन जनकपुरतर्फ लैजाँदैछौँ।
आदरणीय दर्शकवृन्द, जनकपुर स्थित यो गंगा सागर घाट जहाँ हरेक दिन गंगा सागर आरती हुन्छ र यो आरती आज बरसातको समयमा पनि सुरु भइरहेको छ। हामी यो गंगा सागर घाटबाट यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। गंगा सागर आरतीको महिमा महत्व जनकपुरवासीका लागि मात्र होइन, छिमेकी राष्ट्र भारतदेखि यो गंगा सागर आरती हेर्न श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। हरेक दिन आधा घन्टाको यो आरती समारोह श्रद्धालु भक्तजनहरूका लागि एउटा ध्यानको, योगको र शान्तिको कामनासहित उपस्थिति हुने गर्दछन्। यो गंगा सागरको महिमा निकै लामो छ। सीता माताको यो जन्मभूमि, सीता माताले स्नान गर्ने यो गंगा सागर र यो महत्त्वपूर्ण आरतीको महिमा ऐतिहासिक र धार्मिक परम्परागत छ। आरती हेर्न आउने श्रद्धालु भक्तजनहरू आफ्नो मनोकांक्षा पूरा गर्नका लागि तपस्या स्वरूप यहाँ उपस्थित हुन्छन्। टाढा टाढादेखि यो आरतीमा सरिक हुन आउने श्रद्धालु भक्तजनहरूलाई यहाँ प्रसाद वितरण र टीका ग्रहण गरेपछि यहाँका पुजारीले आशीर्वाद दिने चलन छ। आदरणीय दर्शकवृन्द, आज बर्सातको समयको बावजुद पनि गंगासागर आरती निरन्तर चलिरहेको छ। मनोकामना पुरा हुने, पारिवारिक सुख शान्तिको कामना गर्ने र मानव जगतलाई शान्ति होस् भन्ने कामनासहित यो आरती आयोजना गरिएको हो। विगत 9 वर्षदेखि यो आरती निरन्तर चलिरहेको छ। गंगासागर तटमा आरती गर्ने परम्परा बनारस कोशीदेखि गंगा तीरदेखि हरेक पोखरी, मठ मन्दिरमा आयोजना हुने गर्दछ र यो जनकपुर धाम आफैमा ऐतिहासिक पुरातात्विक सहर हो। यो पुरातात्विक सहरको महत्त्व विगतमा जति आलोचित थियो फोहोरका कारण, अहिले यो गंगासागर निर्मल छ। यहाँ एकजना सञ्चारकर्मी यहाँका स्थानीय रामाशिषले प्रयास गर्नुभयो र उहाँको यो प्रयासलाई यहाँका स्थानीयवासीहरूले साथ दिनुभयो र आज यो गंगासागर तट निर्मल छ, स्वच्छ छ, स्वच्छन्द वातावरणमा यो भगवानको आरती गरिन्छ। गंगासागरको यो तटमा आरती गरिरहँदा यहाँ श्रद्धालु भक्तजनहरूको उपस्थिति निकै टाढा टाढाबाट आउने गर्दछन्। यो निरन्तर हुने आरतीको महिमा हरेक घर घरमा शान्ति होस्, हरेक परिवारमा शान्ति होस्, हरेक जनजनमा शान्ति होस्, मानव जगतको शान्ति होस्। बोट बिरुवा रुख सबै शान्तिका प्रतीक हुन्, यिनीहरूको संरक्षण गर्नुपर्दछ। जीव जन्तु सबै पंक्षी लगायत सबै जीव जन्तुको संरक्षण होस्, यही कामना हुन्छ यो आरतीमा। भजन कीर्तनका साथ श्रद्धालु भक्तजनहरू निकै ध्यानपूर्वक यो आरतीमा सरिक हुने चलन छ। आजको यो आरतीमा भक्तजनहरू निकै टाढा टाढाबाट आउनुभएको छ, तर बर्सात निरन्तर जारी छ। तथापि यो बर्सातको निरन्तरता हुँदा हुँदै पनि श्रद्धालु भक्तजनहरूको उपस्थिति यहाँ बढ्दै गइरहेको छ। हामीले यो गङ्गा सागर तटबाट यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहँदा हामीले यहाँ यो गङ्गा सागर र यो आरतीको महिमा बारे पनि के कसो हो, कस्तो हो, यो गङ्गा सागरमा वृद्ध वृद्धा मात्र होइन, युवा पुस्ताले पनि साथ दिन्छन् र युवा पुस्ताकोहरूको पनि निकै चासो छ। हामी यहाँ जनकपुरका स्थानीय युवा जो यो आरती नियमित यहाँ हेर्न आउनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यो न्युज खबरमा।
धन्यवाद।
तपाईँ यहीँको स्थानीयवासी?
हजुर, जनकपुरको स्थानीयवासी।
यो आरतीको महिमा के हो, तपाईँलाई के ज्ञान छ यो आरती?
यो गङ्गासागर भनेको पारम्परिक रूपमा सीता माताले जब आउनुभएको थियो तब सम्पूर्ण देवी देवतालाई ल्याएर यहाँ गङ्गा माताको स्थापना गरी यहाँ सम्पूर्ण गङ्गाको जललाई यो जलमा निर्मित गर्नुभएको थियो र तहिलेबाट आजसम्म प्रत्येक दिन बेलुकाको दिनमा आरती धुने प्रक्रिया चलेको छ।
यो परम्परालाई यहाँका युवाहरूले कसरी लिएका छन्, कतिको जागरुक छन्?
हजुर, यो परम्परालाई युवाहरूले दैनिक रूपमा महागङ्गा आरतीलाई सरसफाइ गर्ने तथा एक दिन महागङ्गा आरती गरेर जनकपुरको कोटी कोटीलाई माथिसम्म लग्ने प्रयास युवाले गरेको छ।
यहाँको युवाहरूको सहयोग, सद्भाव र यो आरतीप्रतिको झुकाव देख्दा लाग्छ कि यहाँका युवाहरूले यो संरक्षण गर्छन् र पुस्तान्तरण गर्ने आवश्यकता छ। यहाँका वृद्ध वृद्धाहरूले जसरी निरन्तरता दिनुभयो, अब युवा पुस्ताले त्यो धान्न सक्छ।
हजुर, अब हेरौँ युवाको प्रयास मिथिलाको विकास अब हेरौँ भने कहाँसम्म हुन्छ त्यो अब हामीमाथि डिपेन्ड अब गर्छ।
धन्यवाद। युवा पुस्ताहरू पनि जागरुक छन् र यो आरतीको महिमाबारे।
केदार, यहाँले त्यहाँको स्थानीयसँग पनि कुरा गर्नुभयो र यहाँले बताउनु भएको छ यो लगभग 9 वर्षदेखि निरन्तर रूपमा चल्दै आएको छ। हुन त आगामी दिनमा पनि यसले निरन्तरता पाउँछ, तर अयोध्याबाट र जुन जनकपुरको एउटा सम्बन्ध छ त्यसलाई चाहिँ यसले कसरी सम्हालिराखेको छ वा यसको महत्त्व चाहिँ कसरी बढाएको छ, यसको पनि परिभाषा गराइदिनुहोस् न।
यो जनकपुर धाम आफैमा एउटा धार्मिक पर्यटकीय स्थल हो र यहाँ अयोध्या र जनकपुर बीचको जुन प्रगाढ सम्बन्ध छ सीता माता र श्री भगवान श्री रामको, यो सम्बन्धलाई यहाँका जन जनले आफ्नो हृदयमा हृदयङ्गम गरेर राखेका छन् र हरेक पल पलमा यो गङ्गासागर आरती, यो जनकपुर जानकी मन्दिर र यहाँका धार्मिक पर्यटकीय स्थलहरूमा हरेक महिना, हरेक हप्ता, हरेक वर्ष यहाँ लाग्ने र यहाँको परम्परालाई थेग्ने जुन धार्मिक महोत्सव हुन्छ, त्यो महोत्सवलाई यहाँका युवा पुस्ताहरूले जागरुकताका साथ लिइरहेको देख्दा लाग्छ यो परम्परालाई अब युवा पुस्ताले आफ्नो अनुकूल, आफ्नो संरक्षणमा लिएर अगाडि बढाउँछन् भन्ने हामीले जानकारी पाएका छौँ।
केदार, जसरी आरती हुन्छ, विशेष रूपमा भनिएको छ नेपालबाट मात्रै नभएर भारतबाट पनि श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। यो कति बजेबाट चाहिँ सुरुवात हुन्छ, कति बजेसम्म हुन्छ, यसको महत्त्व पनि छुट्टै छ र अघि यहाँले पनि भन्नु भइसकेको छ बनारसबाट गङ्गा आरतीको प्रचलन सुरु भएको थियो, अहिले नेपालमा पनि यो प्रचलनलाई वा चलनलाई अगाडि बढाइएको छ। श्रद्धालुहरूको चाहिँ आस्था यो प्रति पनि निकै देखिन्छ। हामीले अन्य देशका भक्तजनहरू या श्रद्धालुहरूसँग प्रतिक्रिया लिँदाखेरि पनि यसको फरक प्रतिक्रियाहरू पाउने गर्दछौँ। यहाँले अप्रत्यक्ष रूपमा त्यहाँका श्रद्धालुहरूसँग कुरा गर्नुभएको छ, कस्ता प्रतिक्रियाहरू यहाँले पाउनुभयो? त्यो दृश्य हामीले टेलिभिजनबाट हेर्दै गर्दाखेरि पनि निकै मनोरञ्जन दिने खालको हुन्छ, त्यहीँ बसेर तपाईँले अनुभूति गर्न पाउँदाखेरि कस्तो लाग्छ, यो विषयमा पनि बताइदिनुहोस् न।
यो आरतीको महत्त्व र यो आरती हेर्नका लागि छिमेकी राष्ट्र भारतबाट श्रद्धालुहरू आउने गरेको हामीले पाएका छौँ र आजको मौसमले साथ नदिँदा पनि यहाँ निकै श्रद्धालुहरू आएर यो आरती हेरिरहनु भएको छ। ओत लागेर भए पनि यो आरतीमा सरिक भइरहनु भएको छ र यो आरतीको महिमा बारे उहाँहरूसँग बुझ्न खोज्दा हामी छिमेकी भारतबाट आएका हौँ र हामी हरेक दिन यो आरतीमा सरिक हुन्छौँ, किनभने हाम्रो नेपाल र भारतको सम्बन्धलाई हामी नजिकबाट निहालिरहेका छौँ र हामी छिमेकी मात्र होइनौँ, हामी चाहिँ एकअर्काका सहयोगी पनि हौँ र धार्मिक महत्त्व, यो जनकपुर धामको धार्मिक महत्त्वलाई हामीले हाम्रो पारिवारिक सदस्यहरूले जसरी लिनुभएको छ, हाम्रा पुर्खाले जसरी लिनुभएको छ, त्यो पुर्खाले लिएको निरन्तरतालाई हामीले अहिले निरन्तरता दिएका हौँ भनेर भन्नुहुन्छ भारतमा आएका श्रद्धालुहरू, भक्तजनहरू। आजको यो आरतीमा बर्सातको कारणले गर्दा श्रद्धालुहरू आउँदा आउँदै बाटैमा रोकिएको पनि उहाँहरूले जानकारी दिनुभएको छ, किनभने बर्सात निकै लामो समयदेखि भइरहेको छ अहिले र अब यो आरतीको लगभग अन्त्य अन्त्य हुने अवस्थामा छ।
केदार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा विशेष संवाददाता केदार कोइराला।